रेडी भयो मेरो चाहिँ यो मोमोको झोल। यस्तो त होला, मैले आज बनाएको फर्स्ट।
त्यही त त्यहाँ पुरा लडेको ऊ आए अब लडेको।
ल हामी चाहिँ समाजको सामान पुऱ्याउनु गएको। हाम्रो चाहिँ उखु बाजे, अब हाम्रो चाहिँ कार्य सक्यो नि त, पूजा पनि सक्यो, बोजूको बर्खन्दा पनि सक्यो।
ऊ बा अब बाजे अरे यो बाजे नि।
त्यसले गर्दा चाहिँ सामानहरू बोकेर चाहिँ,
खेदिनु न मान्छे त।
अब
लडाइँ पर्छ अब।
सामान चाहिँ पुरा छ होइन, ए वेट पुरा छ।
सामान होइन वेटवाला छ नि त। हजुर बाजे, ऊ यहाँ समाज घरमा ल्याएको सबै केटाहरू वरिपरि भएन कि बिजी भयो, अन्त हामीले लिएर आएको।
को आयो भने चाहिँ हेर्छ होला नि।
काका बाइकमा आउनु भएन? उही रहेछ त बाइकहरू। आम्मामा जतिवटा ल्याउँदा पनि हुने रहेछ तपाईँको त।
मती तेल के के लिएर आउनु भएको? ए
बाइकमा हाल्नु है काका।
छोड्न, यहाँ सिलिन्डर आउँदैछ नि।
हाम्रो स्टोर रुम चाहिँ आइपुग्न आँट्यो। समाजको भाँडाहरू राख्ने हो। यहाँ हेर्नुहोस् होला, कान्छी ब्युटिफुल भएर आउँदैछ। यहाँ छ ऊ। सीमालाई हाम्रो एसएसजीको मिटिङ पो थियो त। सीमा मिटिङबाट आएको? म त हामी त यसो राख त, के भन्यौ? हो सुल्तानधरि त पछाउँछ। एकछिन यहाँ चाहिँ बसेको हामी थाक्यो नि त, नानीहरू पछाउँछ त्यतिकै। हाम्रो हेर्नुहोस् होला आइपुग्न आँट्यो। हाम्रो चाहिँ ऊ तलनिर छ नि त उयो सामान राख्ने स्टोर रुम चाहिँ। ल यहाँ चाहिँ सामान हाल्नुको लागि चाबीको वेटिङ। यो हो नि त हामी जाउँ लड्छ जाउँ। हामी चाहिँ सामान राखेर अब चाहिँ गएको। थाक्यो केटीहरूलाई कि थाकेन हौ?
हिँडेर जानुपर्छ हौ नानी।
कोही बोल्दैन त आज त, के भयो? आज त कोही बोल्दैन त। त्यति सामानले थाकेछ, यो यति सामानले थाकेछ क्या।
कहाँ थाक्छ हौ?
अन्त
म त बिहानदेखिको कति थाकेँ, भर्खर त रेस्ट पाएको थिएँ।
उयो यो
म त घरमा
के काम
भाँडा माझ्नु, घर झार्नु, खाना पकाउनु।
बसाइसरेको छ हो साथमा चाहिँ। आजै चाहिँ नि एसएसजीको मिटिङ थियो, तर म जानु भ्याइनँ, सामानहरू ल्याउनु थियो त्यसले गर्दा। यहाँ न यहाँ फेरि यहाँ न यहाँ खोइ यो चाहिँ के रे भयो रे?
ए त बोक्नु पर्यो।
लौ यहाँ आइज म बोक्छु। हो आमालाई धतु बनाइसक्यो हौ यसले त। के हो? आँप खोइ त्यही पर्दैन, यिनीहरू किरा फट्याङ्ग्रा खान्छ। अन्त घरमा अब हामी चाहिँ घरमा गएर चाहिँ मोमो बनाउनु पर्छ। ए मार्ला नि अहिले त बत्तिस गर्न।
देउता लाग्छ, देउता लाग्छ हिरा।
होइन हौ, यो झारिदिएको
तेरो यस्तो परेको औँलाले पनि झार्नु सक्दैनस् तैँले।
के औँला छ अरे तेरो?
यस्तो औँलाले पनि झार्नु सक्दैन अहिले, देउता लाग्यो भने।
खोइ कस्तो के हो त्यो चाहिँ?
कुक्टुङ्गे ले हो।
अनि के हुन्छ त्यो औँलाले चाहिँ के हुन्छ?
कसैको झर्छ अरे।
म यस्तो जोडिनेले पो त, यस्तो जोडिनेले पो ए उल्टा दबाई गरेछ यसले, उल्टा दबाई गरेछ यसले।
त्यही त मैले चाहिँ यसले झार। यो चाहिँ घिउ चोरा,
मान्छेलाई जाति त हुनु होइन कि यसले नि उल्टा दबाई गरेछ यसले। हो सचिना, यस्तो जोडिनेले पो उयो झार्छ त, त्यसले त कुक्टिङको औँला गरिदियो अरे।
यो घिउ चोरा अम्ला हो नि त।
यसले उल्लु बनाएछ यसले।
के झार्छ?
हुप झार्नुको लागि हो सचिना, यस्तो औँला जोडिन्छ नि त्यस्तोले गर्छ होइन। यसले चाहिँ एउटा कुङटुङ्गे परेको औँलाले भनेर जाति बनाए,
कुङटुङ्गेले न यसरी झर्छ कि भनेर।
उल्लु बनाएछ यसले, उल्लु।
ए सातना अन्त दुर्गाको जोडिन्थ्यो त भन्नु नि अघि।
यसरी झर्छ कि भनेर पऱ्यो नि।
त्यो क्या साथी हो, हुक लाग्छ नि, त्यो हुकहरू लागेको हुन्छ नि, त्यस्तोमा चाहिँ त्यो औँला जोडेकोले चाहिँ झार्छ नि त होइन। सातनाको चाहिँ औँला चाहिँ जोडिँदैन रहेछ, कुङ्लुङ्गै औँला परेको रहेछ, त्यसले पो झारिदियो अरे।
कस्तो अपरिचित।
आम्मामामामा,
यसले बाँध्नु न।
त्यस्तै भइरहेको छ है हाम्रो नानी हेर्नु।
कस्तो केटी उल्लु बनाइदिएछ यसले,
अपरिचित। मैले उल्लु बनाएको होइन कि, मैले चाहिँ त्यस्तै भन्दै थिएँ।
बिचरा उसले पत्तायो तिनीहरूले।
कसले पत्याएन, थाहा छ त्योहरूलाई पनि दिला के गरेको मैले।
ए नभए त होचिदिनु।
मैले बोलेको तिनीहरूले कहिले पत्याउँदैन त।
हाम्रो बादल लागिरहेको छ आकाशमा, हेर्नुहोस् होला कस्तो राम्रो। अब यिनीहरूको फोटो खिचिदिन्छु, पर्ख वेट। चाहिँ मेरो भिडभाड छ साथीहरू, भोलिदेखि चाहिँ म एक्लै हुन्छु, यिनीहरू कोही हुँदैन भोलिदेखिको, यिनीहरू पनि हुँदैन।
आयो भने एकैचोटि आउँछ बोल्नु।
घरमा नि अस्ति चाहिँ 2 दिन चाहिँ 3 दिन चाहिँ आँटी नाटी थियो हो, ओछ्यान नभएर कहाँ सुत्यो, भुइँमा सुतिन्जेलसम्म भयो, सोफामा सुतिन्जेलसम्म भयो, मान्छे भएर पाहुना भएर।
नानी छ है पछाडि। नानी पड्काएको छ भने त म पनि पड्काउँछु नि।
भोलिदेखि म एक्लै हुन्छु फेरि।
काकी नानी पड्काएको छ भने म पनि पड्काउँछु नि त।
नानीले म पर बजाउँछु ले त,
ए त्यो भित्रको निकाल्नु हौ, त्यति म हुँदैन।
होइन हौ बज्यो त त्यस्तो हौ, हामीले सानो बज्नु भयो त्यस्तो बजाउँछ किन
किन नानी
बच्चा त
सचिन बजाउँछ।
बान्दैन?
बच्चा त हामी मैले
ए कसको बिहा, तिमीहरू तालमा आएर हामीले बजाउने ल, सनै बजाउने,
ले अब सनै बजाउने हामी त्यसको बिहा ल। खोइ त सुल्तान तेरो
उसको बिहा हौ, सात कान्छीको बिहा,
कान्छी
कान्छीको बिहा ट्याक्टरी त्यहाँ कान्छीको बिहा,
मेरो बिहाको त आश नगर्दा पनि
सनाइ
यहाँ कान्छीको बिहा।
मेरो बिहाको त आश गर्नु हुँदैन।
कति अशुभ कार्य मात्रै खानु, शुभ कार्य पनि खानु पर्ने घर परिवारमा। यहाँ बजा बस्न तँ त बेहुली भएर यहाँ बजाउन सचिन, छिटो
छाता उडाइदियो लु बेहुलीलाई छिटो
बेहुलीलाई छाता, छिटो छिटो बेहुलीलाई छाता।
छाता ल
हेर्नु
सनाइहरू बजाउने छ।
सधैँ बजाउने छेमा।
चाहिँ यहाँनिर मोमोको झोल मोमो खान्छ अरे नि त दुर्गाले, त्यसले गर्दाखेरि चाहिँ मैले यहाँनिर बदाम र यहाँनिर के भन्छ तिल फ्राई गर्दैछु। अनि यसमा चाहिँ के भन्छ भटमास पनि चाहिन्थ्यो, भटमास चाहिँ हालेको छुइनँ, दुइटा मात्रै हालेर चाहिँ बनाउँदैछु। यहाँमा चाहिँ फ्राई गर्दैछु, बदाम चाहिँ फ्राई गरिसकेँ, बदाम र तिल चाहिँ। अब चाहिँ रेडी छ फेरि यहाँनिर मेरो अर्को मोमोको झोलको लागि चाहिँ यहाँनिर मैले टमाटर, लसुन, अदुवा, यो के भन्छ यसलाई, यसको सेन्ट आउँछ टिम्बुर, यहाँ खोर्सानी रेडी गरेको छु। अनि यहाँ तेल पनि रेडी गरेको छु है त। अब चाहिँ पकाउँछु टमाटरलाई। नुन पनि हाल्दै कतिको पाक्दैछ हेरौँ। यहाँ मसला पाक्दै रहेछ। आज चाहिँ फर्स्ट टाइम मेरो, तर यो कहिले पनि मैले बनाएको छुइनँ। हेरौँ अब कस्तो हुन्छ। अहिले टेस्ट गर्नेहरू अरू छ, मलाई त खासै मन पर्दैन यस्तो मोमोहरू के के खानु। मेरो लागि त भात छ, एक दुईवटा तिनवटा चाहिँ खान्छु। यहाँ चाहिँ फ्राई पाकिसक्यो। अन्त मैले चाहिँ यहाँनिर अघिको फ्राई गरेको चाहिँ तिल र बदाम चाहिँ हालिसकेको छु। अब यो चाहिँ म यहाँनिर यसरी हालिदिन्छु। मैले चाहिँ सबै हालिसकेँ। अब नुन हालिदिन्छु, नुन पनि हालेँ। अनि अब यसमा पानी हालिदिन्छु म चाहिँ।
मिक्सरमा पनि हालिसकेँ। यहाँ मसला रेडी भयो मेरो मोमोको चाहिँ झोल रेडी भयो मेरो चाहिँ यो मोमोको झोल। यस्तो त होला मैले आज बनाएको फर्स्ट। यहाँ चाहिँ मोमोको लागि चाहिँ आँटा गुनिरहेको छ अघि नै दुर्गाले, यहाँ सचिनाले प्याज काटेको, अनि यहाँनिर लिएको दोकानबाट। यो चाहिँ चिकन है साथी हो।
घुम्टी यहीँ छ।
यो चाहिँ इस्कुस र सोयाबिनको न्युटेलाको चाहिँ यहाँनिर यो मासु नखानेहरूलाई दुई तरिकाको बनिँदैछ नि त आज झोल मोमो चाहिँ, सब्जी र भेज, उयसको नन भेजको बनाउने चाहिँ यहाँ सचिना छ।
ए एक्लै छोडिराखेछ।
चाहिँ मोमो खत्तम खत्तम हुने अवस्था, दुईजनाले बेल्दैछ। अब यति चाहिँ छ रहेको, केटाकेटीले खाइसक्यो। यो चाहिँ मासुको यहाँनिर पाक्दैछ। खानु पनि सुरु गरिसक्यो यिनीहरूले चाहिँ। कस्तो भयो कान्छी झोल मोमो?
धेरै यम्मी, दामी भयो,
हँ साबिनीले भन्न कस्तो भएछ मैले बनाएको झोल?
दामी भएछ, दामी भयो।
खोइ
आज मैले कसरी यस्तै खाएको आज मैले
म्याडम न मिठो भयो।
एउटा यहाँ राख्छु कि म।
दुई बहिनीले खानु स्टार्ट गर्यो। यहाँ चाहिँ झोल मोमो चाहिँ यहाँ खतरा छ, यी दुर्गाले जानेको रहेछ झोल मोमो खानु चाहिँ। जुन साथीनाको चाहिँ यहाँनिर यी बटुकोमा हाल्दै खाँदैछ। मिठो भयो।
मिठो भएछ, मिठो त है।
यहाँ है साथी हो, आज चाहिँ यसरी साथीभाइसँग परिवारसँग बसेर खाँदैछौँ। भोलिदेखि चाहिँ म एक्लै हुन्छु। यहाँनिर कान्छीले खाँदैछ, अब म पनि खाने
त्यही भएर अभिनवलाई भुँडी अगायो, त्यसको मुख अगायो।
पनि खाएँ साथी हो।
सुरु गरौँ ल भन्नु न, भन्नु न, सुरु गरौँ ल भन्नु न।
सुरु गरेँ ल मैले पनि। ऊ कान्छीले भनेको यो चाहिँ फर्स्ट बाइट मेरो।
फर्स्ट बाइट चाहिँ चेस गर्नु भयो, मैले ठ्याक्क भयो।
सब्जीको छ, सब्जीको खाँदैन।
अचार चाहिँ मैले अभिनवले बनाएको हो। अचार चाहिँ उयसको के हो त्यो टिम्बुरको बनाएको अभिनवले।
टिम्बुर, टिम्बुर
मासुको छैन तुरो।
50 रुपियाँ बिटा भन्नु त, जो जसलाई चाहियो भने।
मासुको तुरिसक्यो।
ए कस्तो महँगो छ अब चाहिँ।
ल है साथी हो, मैले चाहिँ चारवटा पाँचवटा खान सकेँ,
त्यो आलु भुजिया चाहिँ के गर्छ?
हालिदिइहाल्नु, खान्छ होला भनेको।
आलुदम पनि खान सकिनँ। अनि मेरो भिडियो चाहिँ आज के कस्तो भयो कमेन्ट गरिदिनुहोस् होला, लाइक पनि गरिदिनुहोस् होला।
त्यो आलु भुजिया चाहिँ के, आलु भुजिया चाहिँ के गर्छ
यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु।
आलु दम र आलु भुजिया भनेको।
फेरि नेक्स्ट भिडियोमा तपाईँहरूसँग जोड्नेछु। Bye bye and good night.
Sweet.